विदेशमा गएर
अरू केटीसँग हिँड्ने
केटीसँग हिँड्ने होइन।
आँसु पनि सिँगार। हेलो साथीहरू, आज पनि फेरि नयाँ भिडियो लिएर आइसकेको छु म हजुरहरूको सामने भन्दै हजुरहरूलाई स्वागत छ मम्मी छोरा भ्लगमा। तर आज चाहिँ रुने दिन आउँदैछ कि मेरो, बट किन रुन्छु अन्तिमसम्म हेर्नु होला। बट भिडियो सुरु गर्नुभन्दा अगाडि don't forget like, comment, share and subscribe है साथीहरू। अनि आज चाहिँ म पास्ताको खाजा बनाउनु गइरहेको छु।
अब चाहिँ यहाँ पास्ता। लु, अलिक पर जाने ल। यहाँ चाहिँ मेरो बुढाको डान्स देख्न सक्नुहुन्छ। यहाँ कहाँ सिक्नुभएको अरे? धरानको कुन सेन्टर अरे? धरानको कुन सेन्टर डान्समा सिक्नुभएको अरे? डिस्को ट्याक्टर। पास्ताको खाजा खाने रे। अनि पास्ताको खाजासँगै मेरो बुढा चाहिँ के भन्नु।
यतिले पुग्छ? चाउचाउ पनि हाल्ने हो? ए मात्र मिठो हुँदैन होला हौ। पास्ता मात्रै ल। यति एउटा चाउचाउ हाल्नु न त।
के खाएको
मिठो हुँदैन। अनि साथीहरू, म के देखाउँदैछु? काजु काण्ड। यो चाहिँ नानीको लागि ल्याएको, तर बनाएकै छैन कि मैले। अब कुनै दिन बनाउने। बदाम, काजु, ओखर। काजु किन यस्तो मिठो बनाएन, तर किन यति महँगो क्या? के मिठो हो यो? म चाहिँ मिठो लाग्दैन, बट यसको मूल्य चाहिँ आमा केजीको कति भन्दै हुनुहुन्छ? 800 कि कति अरे। के मन पर्यो होला, बट नानीहरूलाई चाहिँ राम्रो हुन्छ अरे भनेर मैले नै लिएको हो। यहाँ चाहिँ अब बुढा होइन, तपाईँ मलाई कतिको मिस गर्नुहुन्छ? कतिको धेरै हो। अनि अब कस्तो कस्तो लागिरहेछ त? अनि आज दुःख कि सुख के अरे, कतिको
एकदम मुटु फुट्ला जस्तो।
अनि आँसु त देख्दिनँ त आँखामा। साथीहरू, यहाँ चाहिँ मैले अस्ति नै धनियाँ छरेको, यत्रो यत्रो भइसकेको छ है। कस्तो दामी, वाउ। मेरो यहाँ बोडी सिम्बीको बोट पनि यत्रो भइसकेको छ। मकै, धनियाँ, अनि ऊ माथि नि मकै है। म चाहिँ यस्तो तरकारी खेती पनि गर्ने गर्छु क्या। पुदिना, खुर्सानी, अनि मेरो यहाँ डल्ले खोर्सानी देखाउनु गइरहेको छु। डल्ले खोर्सानीको बोट चाहिँ भर्खर आउँदैछ, सानो सानो है। मेरो मकै चाहिँ सप्रेको छ क्या। अब यहाँ धनियाँ टिपेर लानुपर्छ जस्तो छ हौ। यतिले पुग्छ। क्यों किसी के कति गेम खेल्यो होला ऊ। यहाँ चाहिँ रेडी हुँदैछ my pasta. चिसो त लाग्यो त, पानी पर्दैछ नि त। फाइनली साथीहरू रेडी भइसकेको छ हाम्रो पास्ता। आउनु है खानु। रोटी पनि खाने अरे नि त, रोटी पनि ल्याइदिएको। अब खाजा खाने हामीहरू। आउनु न हौ, ल खाउँदै पास्ता।
पालिनुलाई फर्स्ट टाइम कलेक्सन। अस्ट्रेलियामा विभिन्न सिटी काउन्सिलहरू हुन्छ, जस्तो नेपालको नगरपालिका, महानगरपालिका, गाउँपालिका भने जस्तै यहाँको सिटी काउन्सिलले चाहिँ वर्षको एकपटक वा दुई पटक वा तोकिएको समयमा चाहिँ त्यो क्षेत्रमा बस्ने बासिन्दालाई आफ्नो घरमा काम नलाग्ने छ भने सडकमा ल्याएर राख्नु, हामी काउन्सिलको आएर कलेक्सन गर्छौँ, ती ठाउँ भन्छ।
आउनु न छिटो नभएर ढिलो हुन्छ।
त्यसका लागि पैसा पर्दैन। त्यही भएर त्यसका लागि विशेष मापदण्डहरू तोकिएको छ। के के।
अब आज त हो सँगै खाने भनेको बुढाबुढी बसेर।
ए गल्ली हौ।
कस्तो छ?
मिठो छ होला नि हौ। चा पहिला खानु न। मिठो छ।
साथीहरू तपाईँहरूलाई थाहा छ विदेश जानु आँट्यो अरे नि, त्यही भएर माया गर्छु अरे क्या, अरू बेला गर्दिनँ थियो। त्यसो गर्नुहुन्छ त नि।
ओइ यता हेलो हेलो।
मलाई चाहिँ
खाइहाल्नु भएन कि खाऊ त।
तेल पसेर कहाँ हुन्छ त?
खाऊ न गुटु गुटु।
अब साथीहरू अब यो चाहिँ लास्ट सँगै बसेर खाने दिन हो। अब यहाँदेखि चाहिँ अब कति वर्ष भेट हुँदैन थाहा छैन। एक वर्ष, 2 वर्ष, 3 वर्ष, कति वर्ष, 2 वर्ष पछाडि त आउनु है। भोक लाग्यो क्या?
अन्त बिहानदेखि खाएको खाएको।
आज बिहान भाउजूकोमा मासु भात घिउ तरकारी मिठो लाग्यो
महिना यस्तो मात्रै खायो भने त मोटाउँछु होला।
होइन ल, भोक लागेको थियो जस्तो। अहिले भर्खर त खाना खाएको 12 बजी। खाँदैन हौ उसले त।
टाइम कति त।
अब चाँडै नै बनाएर खुवाउने हो।
खाने थोरै देखिएको ल, यता यता आऊ। ए देखियो पर। ल यता यता आउने, पखाइदिन्छ अहिले समाएर। यसरी बस्ने ल। खाइसकेपछि टेस्ट। त्यहाँ विदेशमा गएर
त्यहाँ विदेशमा गएर
अरू केटीसँग हिँड्ने होइन।
अहिले केटीसँग हिँड्ने होइन।
देख्यो भने फेरि खाने। सो फाइनली गाइज, अब चाहिँ मेरो बुढा रेडी भइसक्नु भएको छ। फाइनल लुक
छैन।
दुःख पनि लागेको छ है, बट के गर्नु, विदेश नभए पनि नहुने, जानै पर्ने, एक न एक दिन। के गर्नु, टाँसेर मात्रै नहुँदो रहेछ। कन्डिसनर के कन्डिसनर लानु न, हेर्नु सब। मेरो बुढाको फाइनल लुक्स हेर्न सक्नुहुन्छ। मभन्दा अग्लो छ क्या हौ?
छिटो न, ल एउटा। अब सुन साइली गाउनु त, छिटो न, हेर न मस्केको। लु अनुहार सोर्ने हौ, छिटो न। लु यता यता आउनु त। वाउ, कस्तो हिरो देखियो ल, कालो न कालो मान्छे हिरो देखियो। लु गाउनु न। 1 2 3 गो।
छोराले गाउँदैछ। कसैको नजर नलागोस् भनेर यो मोबाइल समाउनु त। यहाँ चाहिँ म चुरा लगाइदिनु आँटेको छु मेरो बुढालाई, के अरे रक्षा गरून् प्रभुले। यस्तो हाँसो नगर्नु न हौ। के गर्नु अब, सुनको चुरा दिन सक्दिनँ, यहीले चित्त बुझाउनु ल बुढा।
कहाँ हो ब्याग स्याग बोकेर?
अब यहाँ चाहिँ दही खुवाउने कार्यक्रम चलि लजाएर के विदेश है ठिक लगाइदिनु
धेरै लाउनु पर्दैन, थोरै मात्रै।
थोरै त हो। अनि
मजाले धारे भयो टसाइदिउँ भने
नानी नरो
झरिहाल्छ।
झरोस् न त। अनि जहिले जहिले त कहाँ अड्केर बस्छ त।
लगाएर मात्रै मिलाइदिनुपर्छ है।
दही खुवाउने अनि
साइजको त ठुलो साइज।
घुमाउने हो नि, त्यति सजिलो।
अब के भन्नु छ?
छोरा
यो लाएर यसो उ गरेर जानु परेको पुगिन्छ लाउनु।
एकछिन लुकाइहाल्छु भित्र।
ल थोरै थोरै नभन्नु, ल धेरै लगाइदिनु।
आँसुले उ गर्छ क्या। श्रीमान त खुसी खोज्नु पो गएको त विदेश के, दुःख खोज्नु गएको रुन्छौ, बुढाइ खान्छौ नि। भोलि पर्सि हाम्रो बुढाहरू पनि पठाउँछौ।
सिधा खुट्टा त बनाउनु नि ल।
सिधा गर, जोड जोड ढोका
ल आशीर्वाद दिनु।
आशीर्वाद देऊ। दायाँ बायाँ केही नगर्ने, म आउँछु। कमाउनु गएको बुढी भन।
अन्तले लगाइदिनु। अन्ते बस्नु भएन, अन्त लगाइदियो।
लगाइदिनु। हामी कम्प्युटर।
दिदी पो हो त।
खै बिचरा मेरो भाइ सोचेको आँटेको सबै पुरा होस्, परिवारलाई राम्रो हेर्नु, छोराछोरी बुढीलाई कहिले नभुल्नु।
ल नबिर्सिनु।
के अरे दही, यो दही एकदम साइडको दही हो होइन।
यहाँ छ गमको पनि त्यति छ सबै खै।
मन गह्रो पारेर जानु, नरुनु। फोन अहिले त के सानो संसार टन्नै सबै थाहा भइहाल्छ, किन चित्त दुखाउनु हौ अनि।
हो।
अब
ल शुभ यात्रा, राम्रोसँग जानु।
शुभ यात्रा, राम्रो जाऊ।
ए
नानीले थुतु गरिरहेको।
थुतु गर्नु साथी नानीलाई।
खै खुट्टामा पनि होला।
पर्दैन होला, थुतु गर्दा हुन्छ नि।
ल खुट्टामा।
एकचोटि बुढीलाई हक गरिराखेर जाऊ।
ल सबै खै सबै निकाल्ने भनेको त होइन त। एकछिनै खै म यहाँदेखि खिचिदिन्छु। ल ल।
हँसाइहाल्यो।
त्यता
ए ऊ पनि अघि त निस्किसक्नु भयो।
हुन्छ अब
ल नफर्किनु अरे निस्केपछि।
सोही चिज जाऊ।
जानु होला, राम्रोसँग जानु। म चाहिँ भिडियो बनाउँदैछु। शुभ यात्रा, राम्रोसँग जानु।
गाडी बाबा चढेको
ऊ यहाँ सफारी आउँदैछ, त्यही रोक्नु भन्नु नि, रोक्नु। ल राम्रोसँग नुरी काङपे।
बिदा गरेर हामी चाहिँ खुसियालीमा खाएको जस्तो भएछ। के गर्नु तर खुसी त हो त नि हौ।
आउँदा त मिठो, जाँदा त साह्रै नमिठो रहेछ भन्नु नि।
अनि अहिले
त्यहाँ पनि आउँदा चाहिँ मिठो, जाँदा त साह्रै नमिठो, दुरु दुरु आँसु झर्दो रहेछ गाइसहरू। के गर्नु,
नरुनु भन्दा पनि आउँछ
आँसु पनि सिँगान।
नरुम आँसु पनि सिँगार उस्तै थोरै निस्केको
सबै धरप धरप
आँसु त्यस्तै सिँगार त झन् आम्मा
म त अगाडि हाँस्दै थिएँ, भरे पो आँसु।
कस्तो त्यो यो त जसलाई पनि हुन्छ नि।
कस्तो जति मनले उ गर्नु भन्दा नि भाइ त झन्डै भक्कानी गयो त, झन्डै रुई गएको त।
बिचरा आउने
हो र,
डेरा पनि साह्रै मन उ गर्नु गर्छ नि छोरा मान्छे हुनु भए त।
छोरा मान्छे हो त्यहाँ, हामी बाहिर आँसु देखाउँछौँ, छोरा मान्छे भित्र रुन्छ।
ऊ पनि त त्यहाँनिर झन्डै देवराज त हाँसु।
रक्सी खाने
हतार गरेर ब्याग बोकेको बोकेको गर्छ हाम्रो। उसलाई कस्तो छटपटे भएको नि, अब के गरौँ कसो गरौँ।
अब यहीँ बस्दाखेरि फेरि मन के हुन्छ नि त, अनि गरी हिँडिहालेपछि यस्तो के भन्ने हुन्छ क्या।
के भयो?